ल, 2074 क्वेसन नम्बर 9 को assessable income from employment of Mister Basnet। यो मिस्टर बस्नेत भन्ने चाहिँ गभर्मेन्ट इम्प्लोइ रहेछ। अब गभर्मेन्ट इम्प्लोइ भन्ने साथै हाम्रो इन्कममा के चर्ने भयो भन्दाखेरि क्वेसनले भने पनि नभने पनि दुईवटा कुरा चर्ने भयो। एउटा दसैँ अलाउन्सेस दिने भयो एक महिनाको, अनि अर्को भनेको चाहिँ प्रोभिडेन्ट फन्ड दिने भयो है, सञ्चय कोषमा दिने भयो 10% एनुअल स्यालेरीको। अब हामीले चाहिँ स्यालेरी स्केल आउने बेलामा चाहिँ गर्न सकेको थियौँ। मोस्ट इम्पोर्टेन्ट चाहिँ यसमा के हो इन्कम फ्रम इम्प्लोइमेन्टमा भन्दाखेरि नजाने कुराहरू के हो त्यो चाहिँ बरु चारचोटि हुन्छ कि पाँचचोटि हुन्छ कि कतिचोटि हुन्छ त्यो चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। नजाने कुराहरू चाहिँ हामीले कण्ठ गर्नुपर्ने हुन्छ, अनि जाने कुराहरू त बाँकी गइ त हाल्यो, सम्पूर्ण कुरा जान्छ। अनि नजाने चाहिँ के हो भन्ने कुरा कण्ठ गऱ्यो भने चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट इजिली तरिकाले लेख्न सकिन्छ। सबै कुरा कण्ठ गरेर गाह्रो पर्न सक्छ। इक्जाम ओरिएन्टेड हेर्ने हो भने हाम्रो इन्कममा नजाने कुराहरू, एक्सपेन्सेस घटाउनु नमिल्ने कुराहरू चाहिँ त्यति चाहिँ कण्ठ गर्नु पर्यो, अनि अरू कुरा त गइहाल्छ। जस्तै अब स्यालेरीहरू चाहिँ हामीले ग्रेड सिस्टमबाट पनि काट्यौँ, अथवा हामीले स्यालेरी काट्न सक्यौँ, अर्को तरिकाले पनि काट्न सक्यौँ, स्केल दिँदाखेरि पनि काट्न सक्यौँ। अहिले चाहिँ यहाँ एकैचोटि के दिइरहेको छ त भन्दाखेरि नेट एनुअल स्यालेरी। जब यसरी नेट दिन्छ त्यतिखेर चाहिँ ग्रस स्यालेरी निकाल्नुपर्ने हुन्छ। के दिन्छ अरे, के निकाल्नुपर्ने हुन्छ अरे? ग्रस स्यालेरी निकाल्नुपर्ने हुन्छ। ग्रस स्यालेरी निकाल्नुपर्ने हुन्छ। अब यो ग्रस स्यालेरी कसरी आउँछ त भन्दाखेरि हेरौँ है, यो ग्रस स्यालेरी कसरी आउँछ त। ल, एमाउन्ट ग्रस स्यालेरी नेट दिँदाखेरि ग्रस स्यालेरी निकाल्नुपर्छ। त्यहाँ के भनेर रहेछ भन्दाखेरि एनुअल स्यालेरी रिसिभ, उसले चाहिँ नेट एनुअल स्यालेरी हरेक वर्ष चाहिँ 4,42,000 रिसिभ गरिरहेको रहेछ अरे, जहाँ चाहिँ उसको आफ्नै लागि चाहिँ डिडक्ट भएको 48,000 जो जोड्नु पर्यो, यो प्रोभिडेन्ट फन्डको लागि 48,000 जोड्नु पर्यो हो। अनि त्यसपछि टिडिएस तिरेको रहेछ 30,000, यो पनि जोड्नु पर्यो। लु यहाँ सुन, क्वेसनले के भने त 4,42,000 चाहिँ उसको नेट रूपमा आयो रे। भनेपछि ट्याक्सहरू यो के के तिरिवरिकन चाहिँ टिडिएस तिरेर प्रोभिडेन्ट फन्ड तिरिवरिकन चाहिँ उसको बाँकी कति बस्यो? 4,42,000 बस्यो अरे। भनेपछि हामीले उसको ग्रस स्यालेरी त्यो तिर्नुभन्दा अगाडि चाहिँ कति थियो भन्ने कुराहरू हामीले निकाल्नु पर्ने हुन्छ कि। भनेपछि 4,42,000मा 48,000 तिर्यो र 30,000 तिर्यो भने टोटल कति भयो त? टोटल कति भयो? 5 लाख, खै क्यालकुलेटर ल्याउ त। 5 लाख हो, हेर 4,42,000, 5,20,000। ल 5,20,000 हो। ल हेरौँ है त, 5,20,000, 5,20,000। ल 5,20,000, योहरू सबै कति आयो अरे? 5,20,000 चाहिँ उसको ग्रस स्यालेरी छ। उसको स्यालेरी चाहिँ 5,020,000, ए 5,20,000 रहेछ। अब यसमा पनि के भनेको छ अरे क्वेसनले, including Dashain expenses equal to 1 month। यहाँ के पनि इन्क्लुड छ, दसैँ खर्च पनि के छ त इन्क्लुड छ। यो 5,20,000 भित्र दसैँ पनि खर्च इन्क्लुड छ। भनेपछि वर्षको स्यालेरी चाहिँ कति हुनुपर्ने? हरेक वर्ष चाहिँ 12 महिना हुनुपर्ने। 12 महिना भनेको एक वर्ष हो भने त्यसमा दसैँ खर्च पनि दिने हो भने 13 महिनाको स्यालेरी आउने भयो। यो 5,20,000 भनेको चाहिँ 13 महिनाको स्यालेरी रहेछ। हामीलाई चाहियो कति? 12 महिनाको। 13 महिना कसरी? किन भन्दा एक महिनाको चाहिँ के रहेछ त दसैँ खर्च पनि यसैमा इन्क्लुड रहेछ। भनेपछि एक महिनाकोलाई निकाल्नु पर्यो। के गर्नु पर्यो अरे? एक महिनालाई निकाल्नु पर्यो। कति महिना बनाउनु पर्यो? 12 महिना बनाउनु पर्यो। इन्टु 12 डिभाइड बाई 13 गर्नु पर्यो। लु गरेर त कति हुन्छ? किन गरेको रे? किनभने यो इन्क्लुडिङ भएको दसैँ अलाउन्सेस एक महिनाको छ, एक महिनाकोलाई चाहिँ हटाउनको लागि। किनभने हाम्रो टोटल कति महिनाको? 12 महिनाको। एक वर्ष भनेको त 12 महिनामा हुने हो। यो 5,20,000 भित्र त एक महिनाको पनि रहेछ, त्यही भएर निकालेको है। कति आयो? 4,80,000 चाहिँ उसको ग्रस स्यालेरी रहेछ। कति रहेछ अरे? 4,80,000। यसरी गर्ने है नेट आउँदाखेरि, ठिक छ। 4,80,000 नेट आउँदाखेरि ग्रस निकाल्ने। त्यसपछि अर्को हेरौँ, Tata allowance, saving from Tata। Tata भनेको जाँदैन, हजुर, यसको महिनाको स्यालेरी
20लाई डिभाइड बाई
12 गर्नु पऱ्यो,
12 गर्दा
40,000 भयो उसको महिनाको स्यालेरी है। महिनाको स्यालेरी चाहिँ 40,000 भयो। राखिदिनु नै हालौँ न होइन, गभर्मेन्टमा काम गरेको मान्छे होइन। दसैँ अलाउन्सेस कति राख्नु पऱ्यो त? 40,000 राख्नु पऱ्यो। प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन्स 10% अफ 4,80,000 गर्दाखेरि कति हुने भयो? 4 8 1 2 3, 48,000 हुने भयो। यति तिनवटा चाहिँ किन गयो? सरकारी जागिर खाएर है। टाडा अलाउन्सेस नजाने भयो, यो भनेको चाहिँ विथ होल्डिङ इन्कम हो, फाइनल विथ होल्डिङ इन्कम हो, टाडा अलाउन्सेस जाँदैन। त्यसपछि डियरनेस अलाउन्सेस जाने भयो। डियरनेस अलाउन्सेस 2,000, डियरनेस अलाउन्सेस 2,000 महिनाको भनिसकेपछि 12 गर्नु पर्ने, 12 दुना 24, 24,000 ठिक छ। डियरनेस अलाउन्सेस 2,000 भनेको 24,000। त्यसपछि फेरि his employer contributed an equal amount to the provident fund, provident फन्डमा कन्ट्रिब्युट गरेको छ भनेको छ, हामीले राखिहाल्यौँ नि है। प्रोभिडेन्ट फन्डमा कति राख्यौँ हामीले? 48,000 राख्यौँ है। क्वेसनले नभने राख्नुपर्ने भन्यो, त्यो पनि राखिदिइसक्यौँ। अनि त्यसपछि लोकल अलाउन्सेस दिएको रहेछ कति? 2,500। लोकल अलाउन्सेस सब अल अलाउन्सेस जान्छ है, टिडिए टाडा अलाउन्सेस र मिटिङ अलाउन्सेसहरू बाहेक। लोकल अलाउन्सेस कति दिएको छ? 2,500 इन्टु 12 कति हुने भयो? 2,500 इन्टु 12, 2,500 इन्टु 12 गर्दाखेरि 3,000 हुने भयो, 30,000 हुने होला होइन? ल 30,000 हुने भयो। त्यसपछि अरू के दिएको छ त? Medical allowances 60,000, actual medical expenses was 7,000 भनेको छ। एक्चुअल मेडिकल एक्सपेन्सेस चाहिँ कति भनेको छ? 7,000 भनेको छ। तर यो चाहिँ कति हो त? 70,000 हो है। कति हो? 70,000 हो है। यो 7,000 होइन, 70,000 राख्नु ल। किन भन्दाखेरि 70,000 होइन, इन्कम ट्याक्स वर्ड्स ठिक छ। मेडिकल अलाउन्सेस 60,000 राखौँ त। मेडिकल अलाउन्सेस दिएको, मेडिकल अलाउन्सेस 60,000, मेडिकल अलाउन्सेस 60,000। Life insurance premium paid by employer भनेको त्यहाँबाट हालिदिएको रहेछ कति? 30,000। Life insurance premium paid by employer, employer भनेको काम गर्ने मान्छे, इम्प्लोयर भनेको बस। कति हाल्दैछ? 30,000, 30,000 हाल्दैछ होइन। अनि he has provided him के अरे Mister Basnet had spend 50,000 for tuition fee of his son. आफ्नो पर्सनल एक्सपेन्सेस इन्कममा इन्क्लुड गर्न पाइँदैन होइन, उसको छोराको इन्क्लुड गर्न पाएन। अब यो छोरा भनिसकेपछि उसको छोरा छ, यो बिहे गरे मान्छे, बिहे नगरे मान्छे, बिहे नगरेको मान्छे हो यो, छोरा भए पनि क्वेसनले भन्नु पऱ्यो नत्र। अब यो पर्सनल एक्सपेन्सेस जाँदैन, इन्टु गरिदिनु। Office has provided accommodation vehicle facility, accommodation facility चाहिँ एकोमोडेसन फेसिलिटी कति पर्सेन्ट हुन्छ? 2% अफ एनुअल स्यालेरी भनेको 4,80,000 जहिले पनि कति हुने भयो? र भेहिकल फेसिलिटी कति? 0.5% अफ 4,80,000। ल यो 48 4,80,000को 4,80,000 इन्टु 2% गर्दाखेरि कति हुने? 9600 यति आएको हो।
अनि त्यसपछि 0.5%, 4,80,000को 0.5%, 2400। ल, यति आयो। त्यसपछि हेर, he has purchase professional book for his own purpose। आफ्नै लागि किनेको, घट्दैन पनि चढ्दैन पनि, न त घट्छ न त चढ्छ है। अनि office has provide him a household servant। उसले चाहिँ उसलाई चाहिँ हाउस होल्ड सर्भेन्टै दिएछ, घरमा खानासाना पकाइदिने, तरकारी पकाइदिने मान्छे दिएछ। कतिमा दिएछ? 5,000 अफिसले तिरेछ, 3,000 चाहिँ उसकोबाट स्यालेरीबाट डिडक्ट भएछ भने उसलाई इन्कम कति भयो उसको? Household service servant facility, household servant कति? 2,000 चाहिँ उसलाई इन्कम भयो महिनाको भन्दाखेरि 12 दुना 24, 24,000 होइन। त्यसपछि डोनेसनको कुरा अहिले तल्लो नेक्स्ट स्टेपमा आउँछ। Receive dividend 19,000 from a bank, ब्याङ्कबाट आएको प्रफिट डिभिडेन्ड रेजिडेन्ट ब्याङ्कबाट आएकोहरू चल्दैन, त्यो फाइनल विथहोल्डिङ हो, त्यो पनि जाँदैन है त। ठिक छ। ल, अरू केही छ त? इन्कम फ्रम इन्भेस्टमेन्ट छ त? छैन है, छैन। ल, यतिलाई टोटल गर्नु पऱ्यो, अब टोटल गर्नु पऱ्यो। Net assessable income from employment कति आउँछ यो सबै टोटल गर्दा? यो सबै टोटल गर्दाखेरि 7, ल यति आयो। यो त रहेको छ ए नम्बरको हो, ए नम्बरको। अब बी नम्बरले के गर भन्यो?
Statement of total tax.
Calculation of taxable income, taxable income of Mister Basnet. ल, ट्याक्सेबल इन्कम यहाँ सुन, अब उसको टोटल कमाइ कति? 7,48,000। अब यसको के गर्नु पर्यो उसले त? ट्याक्स तिर्नु पर्यो है त, ट्याक्स तिर्नु पर्यो। ट्याक्स तिर्नुभन्दा अगाडि उसले घटाउनु पाउने कुराहरू हुन्छ, घटाइदिउँ। के के कुरामा घटाउनु मिल्ने रहेछ हेरौँ। पहिला सुरुमा चाहिँ यहाँ राखिदिउँ यो सम्पूर्ण कुराहरू चाहिँ। एसेसेबल इन्कम फ्रम
Employment.
यो यहाँ पहिला पार्टिकुलर अमाउन्ट। ल, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति आएको अरे? 7,48,000, 48,000। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट छ त? छैन, बिजनेस पनि छैन। भनेपछि total assessable income, total assessable income भनेको चाहिँ कति आयो त? त्यही 7,48,000। यसको अब लेस गर्नुपर्ने दुईवटा कुरा, अलाउेबल डिडक्सन, एलाउेबल डिडक्सनमा फर्स्टमा के हुने भयो? Approve retirement provident fund, provident fund. ल, यो पिएफ कटाउने तरिका के थियो? प्रोभिडेन्ट पिएफ कटाउने तरिका के हो? 1/3 of
7
total assessable income
7 4 8 0.
or
Actual.
Actual कति पर्सेन्ट?
20%.
20%।
20% of.
20% of total annual salary भनेको 4,80,000 प्लस सिआइटी छ? छैन। अरू एक्चुअल म्याक्सिमम् लिमिट चाहिँ कतिसम्म हो?
3 lakh.
हो, यो कन्ठै गर्नुपर्छ है, 3 लाख। यसको 1/3 कति आउँछ हेरौँ। 7,48,000को Into 1 divide by 3 गर्दाखेरि तिम्रो 249 समथिङमा आयो, 249334। ल, यति आयो। 4,80,000को 20% गर्दा यो 96,000 आयो। यो 3 लाख कुन चाहिँ कम छ? Which ever is लो, जुन चाहिँ कम छ त्यही के गर्ने त? घटाउन पाउने हो। जुन कम छ के गर्नु पायो त? त्यही चिज चाहिँ घटाउनु पायो। अब डोनेसन, दुई नम्बरमा के हो? डोनेसन। डोनेसनको कुरा है, डोनेसनको कुरा। डोनेसनमा पनि 5% of
7
total assessable income भनेको 748 माइनस यहाँबाट कुन चाहिँ कम थियो?
0 0।
96,000 घटाउनु पर्ने थियो, यसलाई यहाँ घटाइदिउँ। अर एक्चुअल डोनेसन कति हो?
10
ल, एक्चुअल डोनेसन चाहिँ कति? अर यसको म्याक्सिमम लिमिट कति हो?
लाख।
1 लाख। ल, यो कति हुने भयो? 748000 माइनस 96,000 गर्दाखेरि 65, ए 6,52,000, ए 52,000 भयो। यसको 5% होइन, 5% गर्दाखेरि 32,600। कुन चाहिँ कम भयो त? Which ever is लो।
10 लाख।
ल, 10,000 चाहिँ घटाउनु पायो। अब के लेस एक्जम्सन होइन, लेस एक्जम्सनहरू के के घटाउनु पाउने कुराहरू रहेछ, उल्लेख गरेर रहेछ भन्ने कुराहरू हेरौँ। यसमा छ सातवटा एक्जम्सनहरू छ। हामीले त्यो छ सातवटा मध्ये सबै आउँछ भन्ने छैन। यसमा चाहिँ के आएको रहेछ त? लाइफ इन्सुरेन्स प्रिमियम आएको रहेछ। हेल्थ इन्सुरेन्स छ त? छैन। भनेपछि लाइफ इन्सुरेन्स प्रिमियम मात्रै आएको रहेछ। ल लेखौँ लाइफ इन्सुरेन्स प्रिमियम। एक नम्बरमा लाइफ इन्सुरेन्स प्रिमियम। अब यसमा एक्चुअल कति हो?
30,000 प्रिमियम
ल, एक्चुअल लाइफ इन्सुरेन्स भनेको तिम्रो लाइफ इन्सुरेन्स उसको 30,000।
3 लाख।
लाइफ इन्सुरेन्स कति हुन्छ? 3 लाख भ्यालुएसनको चाहिँ 30,000को चाहिँ तिरे गरेर रहेछ कि होइन। हामीले 1 करोडको लाइफ इन्सुरेन्स गऱ्यो भने 1 करोडै हाल्छौँ त, हाल्दैन, त्यति जतिको चाहिँ गरेको भनेको क्या। अनि म्याक्सिमम् लिमिट कति यसको हेल्थ इन्सुरेन्सको?
20,000।
कुन चाहिँ कम?
त्यो भनेको 30,000।
यही 30,000 घटाउनु पायो। अरू केही घटा भनेको छ? हेल्थ इन्सुरेन्स छ? छैन। भनेपछि टोटल ट्याक्सेबल इन्कम, अब टोटल ट्याक्सेबल इन्कम निकाल्नु पर्यो। छैन अरू केही पनि। अरू स्टुडेन्ट उसको छोरालाई दिएको, बुढीलाई दिएको केही गर्दैन है। ल, टोटल ट्याक्सेबल इन्कम 7,48,000 तिर्नुपर्ने, त्यसमा 96,000, 1 10,000, 30,000 घटाउँदा लु।
1 6 46, 6,12,000 हो। 6 1 6 30।
कति आयो? 6 लाख। ल हेर त के भयो यहाँ, उसले कमाएको जति हो त्यसमा त्यतिको ट्याक्स तिर्नुपर्ने ठाउँमा उसले घटाउन पायो, 6,29,000को मात्रै ट्याक्स तिर्नु पर्यो है। अझ यसमा पनि एडभान्सै उसले 30,000 त टिडिएसै तिरेको छ नि। उसको जति कमाइ हो नि, उसले कमाएकोमा चाहिँ 7,48,000को उसको कमाइ हो, त्यो 7,48,000को उसले ट्याक्स तिर्नुपर्ने, तर यो 7,48,000को उसले ट्याक्स तिर्दैन। उसले के के गर्नु परेको छ, घटाउनु पर्ने कुराहरू छ। उसले डोनेसन दिएको छ, अब एप्रुभ रिटायरमेन्ट फन्ड गरेको छ, लाइफ इन्सुरेन्स, आफ्नो लाइफ इन्सुरेन्स प्रिमियम गरेको छ। यो कमाइहरू चाहिँ उसले घटाउनु पाउँछ। आफ्नो 7,48,000को ट्याक्स नतिरेर उसले घटाउनु पायो। के के घटाउनु पायो? यो सबै जुन जुन कम छ त्यो त्यो घटाउनु पायो। हामीले रियल लाइफमै गर्ने हो। घटाउँदाखेरि उसले अब कतिको तिर्नु पर्यो? 6,39,000को तिर्नु पर्यो। अब यो 6 लाख
12,000 चाहिँ हो क्या, 39 भन्दा नि।
6 लाख हो।
12,000 चाहिँ हो क्या। अनि 48 अनि।
ल, 6,12,000को चाहिँ उसले के गर्नु पर्यो त? ट्याक्स तिर्नु पर्यो। अब यो 6,12,000मा पनि पहिल्यै टिडिएस भनेको पहिल्यै काटेर आएको हो किन? पहिला कति तिरेको रहेछ हेर त, 30,000। अब ट्याक्स तिर्दा उसले 6,12,000 पनि अझै 30,000 घटाउनु पाउँछ। टिडिएस भनेको पहिल्यै तिरिवरिकन आएको त भन्छ नि, नेट भनेको के हो? पहिल्यै तिरिकन आएको भने 6,12,000 पनि उसको 30,000 अझै घटाउने ट्याक्स तिर्ने बेलामा स्टेप थ्रीमा अझै घटाउने। त्यसपछि उसले मेडिकल ट्याक्स एप्रुभ पनि गरेको छ, मेडिकल ट्याक्स पनि छ। मेडिकल ट्याक्स पनि म्याक्सिमम् 750 हो होइन, 750 हो। 70,000, 15% अफ 70,000को अनि म्याक्सिमम् 750, त्यो पनि घटाउने अनि चाहिँ ट्याक्स तिर्ने है। ल, मैले यतापट्टिको चाहिँ मेटिदिएँ। ल, यतापट्टिको भाग है, यतापट्टिको भाग मेटिदिएँ मैले। फोटो त खिच्नु छैन नि, गरिसकेको छ, मेटिदिएँ मैले। ल, यतापट्टिको अलिकति भाग मेटिदिएँ त, यति भए पुग्छ, बढी पनि चाहिँदैन। ल, स्टेप थ्रीमा के गर्नु पऱ्यो? हरेक ठाउँमा है त, सीमा calculation of tax liabilities of Mister Devkota बस्नेतको। ल, पार्टिकुलर एमाउन्ट। ल हेर, उसले के को ट्याक्स तिर्ने हो अब? ट्याक्सेबल इन्कमको हो। उसले ट्याक्स के को तिर्ने हो? टोटल ट्याक्सेबल इन्कमको ट्याक्स तिर्नुपर्ने हो। खासमा भन्नुपर्दा कति? 6,12,000को। अब ट्याक्स कसरी तिर्छ त? यो मान्छे विवाहित हो कि अविवाहित हो रे? अविवाहित हो है। अविवाहितकोमा सिङ्गलको केसमा चाहिँ फर्स्टमा रुपिस 5 लाखको के गर्ने त? 1% हो। सिङ्गलमा 5 लाखको 1%। यो चाहिँ मैले यहीँ क्लोज गरिदिएँ, तिमीहरूलाई देखोस् भनेर है। 5 लाखको 1% भनेको कति हो? 5,000। ठिक छ। 5 लाखको 1% 5,000। 6,12,000 तिर्नुपर्ने थियो हो। अब नेक्स्ट 2 लाख थियो, अब 2 लाखै पुगेन। कति? 1,12,000को चाहिँ कति पर्सेन्ट? 10%। यो पनि उसलाई पठाऊ है त। 10% कति हुने भयो? 11,200 होइन, 11,200। अब उसले टोटल ट्याक्स कति तिर्नु परेको? टोटल ट्याक्स भनेको 11,000, 11, 12, 13, 14, 15, 16, 16,000 यति ट्याक्स तिर्नु पर्यो। अझै यो मध्ये यहाँ हेर है, उसले कति ट्याक्स तिर्नु पर्यो अरे? 16,200 ट्याक्स तिर्नु पर्यो। भनेपछि उसले पहिला नै ट्याक्स कति तिरेको थियो? टिडिएस हेर त, 30,000 तिरेको थियो। हेर है त्यहाँ, इन्कम ट्याक्स एट सोर्स भनेको आफूले कमाएकोमा ट्याक्स तिरेको चाहिँ कति रहेछ त? नेट पहिल्यै, नेट भनेको पहिल्यै तिर्नु हो, कति रहेछ? 30,000। त्यो 30,000 यहाँ घटाउनु भयो, less advance tax payment कति? माइनस 30,000 हो। अर्को पनि के गरेछ? मेडिकल ट्याक्स पनि छ हो उसको, मेडिकल गरेछ छैन खोइ?
एक्चुअल मेडिकल एक्सपेन्स 70,000।
मेडिकल एक्सपेन्सेस पनि गरेको छ, लेस। अब मेडिकल एक्सपेन्सेसमा चाहिँ के हुनु पर्यो? मेडिकल ट्याक्स क्रेडिटमा यसमा के हुन्छ?
भनेको
15% अफ कति? एक्चुअल मेडिकल एक्सपेन्सेस चाहिँ 70,000। कति हुन्छ यो? अर एक्चुअल चाहिँ
750।
ए म्याक्सिमम चाहिँ, म्याक्सिमम कतिसम्म? 750सम्म। 70,000को 15% भनेको 70,000को 15% भने 10,500। कुन चाहिँ घटाउनु पायो?
750।
Which ever is लो।
ल नि,
750 घटाउनु पायो।
ट्याक्स तिर्नेले दिने क्या अनि।
अब हेर त, 16,200 ट्याक्स तिर्नुपर्ने, उल्टै उसले पाउने हो। ल, माइनस 30,000 माइनस 750 गर्दाखेरि 14,550 चाहिँ, 14,550 चाहिँ माइनसमा आयो है। माइनसमा आयो भने ट्याक्स तिर्ने होइन, ट्याक्स रिफन्डेबल चाहिँ हुने भयो। उल्टै ट्याक्स अब अर्को वर्ष तिर्दाखेरि चाहिँ यो 14,550 कटाएर तिर्छ यो मान्छेले। ट्याक्स रिफन्डेबल हो। के भयो त? ट्याक्स रिफन्डेबल। बुझ्यो नि? यहाँ बढी आयो नि त, माइनसमा आयो भने के गर्छ त यो मान्छेले? अब अर्कोचोटि यो 81 82 हो, 82 80 81 हो, 81 82को ट्याक्स तिर्ने बेलामा चाहिँ जति आएको त्यसमा चाहिँ 14,550 कटाएर उसले ट्याक्स तिर्छ है। यसरी चाहिँ तिमीहरूले गर्नु पर्यो। यो 2074को हो। योभन्दा अगाडिको क्वेसनहरू जस्तै अगाडिकोमा कहीँ कन्फ्युजन छ त? 78मा त्यस्तो केही गाह्रो छैन होइन। 78मा इन्कम फ्रम इन्भेस्टमेन्ट पनि छ, इन्ट्रेस्ट फ्रम प्राइभेट बोरोइङ यिनीहरू हो, जाने भयो, प्राइभेट बोरोइङ भयो, अनि त्यसपछि इन्ट्रेस्ट फ्रम फ्रेन्डहरूबाट जान्छ। 77मा पनि ट्याक्स क्यालकुलेसन गर्ने भयो। 76मा पनि त्यही भयो, सजिलो छ यो, 12, 13, 14, 15हरू, 15सम्म। ल अहिले 16 गरी, 16 गऱ्यो होइन हामीले कि 15को? ल अब हामी भोलि 16 गर्छौँ, 17 गर्छौँ, 18 गर्छौँ, त्यसरी गर्दै जाने है त। ठिक छ, ल धन्यवाद। यसरी भिडियोहरू हेरिरहनु, टक्क सब्सक्राइब पनि गर्नु पऱ्यो।